मैले भने मान्छौ भने कपडा लाऊ, खोला गर्नु।
ए उता जाऊ,
बुढी लाउ खाना खाऊ।
म यस्तो खाना खाँदिनँ। होइन, तपाईँलाई मैले यस्तो खाना खान्छु जस्तो लाग्छ?
बुढी के गरेर तिमीले यस्तो? यो गाउँको खाना साधारण हुन्छ, मिलाएर खाइदेऊ न। तिमीलाई थाहा छ बिहान बिहान बाउले कति दुःखले बनाएको खाना थियो? सबै कुरा सहरमा जस्तो यहाँ पाइँदैन बुढी। तिमीले यस्तो हरकत गर्दा गाउँले मलाई के भन्छ भनेर डर लागिसक्यो। खाना सायद तितो होस् या मिठो होस्, बिस्तारै पानी बसिहाल्छ नि। अलिकति समय देऊ मलाई। त्यसरी झगडा नगर, घरमा शान्त भएर बस।
आजसम्म म शान्त भएर बसेको छु। छ्या, यस्तो खाना त मैले सहरमा कहीँ पनि देखेको छैन। होइन, यो गाउँमा त मेरो कुनै स्तर नै छैन होइन? फेरि तिमीलाई त थाहा छ त, म यो गाउँमा बस्नलाई आएकी होइन, बाध्य भएर आएकी हो। फेरि म यहाँ कसैको दबाबमा बस्न आएकी होइन, मलाई आफ्नो तरिकाले चल्नु छ यहाँ। आजभोलि त वाक्का दिक्क लागिसक्यो, मेरो लाइफस्टाइल बुझ्ने कोही छैन यार। अब म जस्तो मान्छे यहाँ एडजस्ट भएर बस्न सकिँदैन।
बुढी तिमी पहिला जस्तो केटी मान्छे रहेनौ, अहिले यहाँ कसैको श्रीमती र कसैको बुहारी भइसक्यौ। तिम्रो यहाँ यार स्याहार चल्दैन। अनि के गर्छौ त? बिहे गरेर आएपछि बस्नै पर्छ, मिठो होस् या नमिठो होस्, सुख होस् या दुःख होस्, सहेर बस्ने बानी बसाल। फेरि यो सहर होइन गाउँ हो गाउँ। यहाँ जस्तो खाना पाक्छ त्यस्तै खानुपर्छ।
त्यही पनि मलाई यो सब मन पर्दैन भनेपछि पर्दैन पर्दैन पर्दैन। जमाना कहाँबाट कहाँ पुगिसक्यो। त्यही पनि जमाना बदलिसकेको छ। सहरमा पाइने खानेकुरा यहाँ ल्याएर बनाएर खान पनि त सकिन्छ।
खान नसक्ने होइन, खान सकिन्छ। जिन्दगी धेरै लामो छ, बचत गर्नु पर्यो नि।
बचत कसको लागि गर्ने बचत? मेरो लागि? चाहिँदैन मलाई तिम्रो बचत सचत।
सुन न बुढा,
भन बुढी।
त्यो पारी बाबुले सहरको केटी ल्याएदेखि त सधैँ रोएको देख्छु म त। ऊ त साह्रै सोझो छ, तर उसको बुढी भने राक्षसी जस्तै लाग्छ मलाई। बिचरा बिहानदेखि बेलुकासम्म शान्ति नै छैन त्यो घरमा, सबै त्यही भन्छन् गाउँलेले। अब हेर्नुहोस् न बुढा, सहरको मान्छेले गाउँ बुझ्न गाह्रो रहेछ क्यारे। म त बुझ्छु, बिहे भनेको मन मिल्नुपर्छ, ठाउँ होइन, नत्र त जिन्दगी नै बोझ बन्दो रहेछ बुढा।
के गर्नु त बुढी, सबै सहरका मान्छे एउटै कहाँ हुन्छ र? आखिर तिमी पनि सहरमै जन्मेको त हो नि, तर तिम्रो मन गाउँकै जस्तै छ। सहरको हावापानीले सबैको स्वभाव बिगार्दैन नि। फेरि मान्छे सोच खराब हुँदैमा मान्छे खराब हुँदैन नि। त्यसैले सबै कुरा मिलाउन जान्नुपर्छ।
छोरी मान्छे भनेको, बुहारी मान्छे भनेको।
त्यसैले दोष ठाउँलाई दिने होइन क्या, मन बुझ्ने दिनुपर्छ।
तपाईँले भनेको त ठिकै हो बुढा, तर मान्छे यहाँ बुझ्ने को छ र?
ल त्यो बाटो कुरा नगर्नु, टुक्क भाँडा माझ।
भाउजू, यसरी रिसाएर कहाँ जान लाग्नु भएको नि? म जहाँ जान लागेँ नि, किन तपाईँलाई रिपोर्ट दिइराख्नु पर्यो र? तपाईँलाई थाहा छ तपाईँको घरको खाना मलाई बिल्कुलै मन परेन, त्यसैले होटलमा खाना जान लागेकी। हुन त सहरमा बसेको भए पो थाहा हुन्छ, सहरको जस्तो स्वाद कहाँ यहाँ पाइन्छ र। फेरि मेरो प्यारी नन्दलाई त थाहा छ क्यारे, म यहाँ गुन्द्रुक ढिँडो खाएर बस्न सक्दिनँ भन्ने कुरा।
त्यो तपाईँकै विचार हो भाउजू।
तर बुहारी मान्छे भइसकेपछि सभ्य भएर बोल्न सिक्नुहोस्। त्यसैले यो गाउँ हो भाउजू, यहाँ 5 स्टार होटेल र क्याफे पाइँदैन। खान मन छ भने साग गुन्द्रुक ढिँडो खानुहोस्, होइन भने आफ्नो संस्कार बिर्सेर सहरको घमण्ड नदेखाउनुहोस् यहाँ भाउजू। तपाईँलाई थाहा छ भाउजू, हामी यहीँको खानाले हुर्केका हौँ। अलिकति लाज मान्नुहोस् न भाउजू। खानु मन छैन भने घरको ढोका खुल्लै छ, कसैले बाँधेर राखेको छैन। होइन भने हाम्रो घरको खानाको अपमान चाहिँ नगर्नुहोस्।
मैले तपाईँको घरको खानाको अपमान गरेको होइन। एउटा कुरा कान खोलेर सुन्नुहोस् नन्दाज्यू, तपाईँको घरको खाना मेरो माइतको कुकुरले पनि खाँदैन।
हे भगवान, मैले मेरो भाउजूलाई कसरी सम्झाउनु होला?
ओहो बुढोबा, के हो, छोराले सहरकी बुहारी भित्र्याएपछि त हजुर पनि सहर जस्तै हुनुभएछ त। अब त हेर्दा हेर्दै कपडा, बोली, हिँडाइ सबै फेरिएको छ त। हाम्रो गाउँमा पनि यस्तो परिवर्तन देख्दा अचम्म लाग्यो मलाई त। होइन है बा, सहरकी बुहारी आएपछि घर नै सहर जस्तो भयो कि क्या हो? होइन है बुवा, हिजो आज त हाम्रो गाउँको बुढापाका जस्तै देखिनुहुन्न त। हुन त सहरकी बुहारी भित्र्याएपछि कति छिटो मान्छे फेरिँदा रहेछन्।
नानी, कसैलाई यसरी घोचेर पनि भनेको त्यस्तो राम्रो चाहिँ लाग्दैन है मलाई। मेरी बुहारी बजारको भएर के भयो त? मेरो मन त गाउँमै छ नि। तिमीलाई त थाहै छ होला नि, रुखको पात फेरिँदैमा आखिर जरा त उही नै हुन्छ। जरा कहिले फेरिएको देखाएको छौ? एउटा कुरा के हेक्का राख नानी तिमीले भने, सहरको मान्छेले होइन, सोचले चाहिँ मान्छेलाई बनाउँछ, बुझ्यौ होइन? तिमी भन्छौ म फेरिएको भनेर, आखिर मैले गाउँको माटो छोडेको छैन। खै के देख्यो त्यस्तो फेरिएको? यो कहिले नि नभुल तिमीले। इज्जत राखेर बोल्न सिके मात्र मान्छे जहिले पनि ठुलो हुन्छ, कुरो बुझ्यौ?
अब खै हामीले गाउँको मान्छे भएर पनि इज्जत राखेकै छौँ। अब हेरौँला नि तपाईँको बुहारीले कतिको इज्जत राख्दी रहेछ।
खै के हो नि आजकलका गाउँका यी आइमाईहरूलाई अर्का कुरा नकाटिकन चित्तै बुझ्दैन। खै के भएका के भएका, थप तेरिका।
चन्द्र, खुबै खुसी छ छैन?
किन र रामु?
तैँले सहर केटी बिहे गरेर ल्याएको छ छैन? तर तैँले श्रीमतीले गाउँलाई नै सहर जस्तो बनाइसक्यो। हिजो आज गाउँमा चालचलन सबै बदलेको छ भनेर सबैले तेरो नाम लिन्छन्। सहरको रहन सहन चलेपछि गाउँमा मान्छेलाई साह्रै गाह्रो पर्दो रहेछ। तँलाई थाहा छ, बुढापाकाले परम्परा बिग्रिसक्यो भन्छन्। तैँले सम्झाउनु पर्दैन तेरो बुढीलाई। यो गाउँ हो क्या, गाउँ नै हो। त्यसैले सबैको नजर तेरो घरमा परेको छ। राम्रोसित चल केटा हो, राम्रोसित चल।
राम, तिमीहरू सबैले मेरो श्रीमतीमाथि आरोप लगाउने काम नगर। ऊ सहरकी भयो भन्दैमा उसलाई सहरकै रहनसहन मनपर्छ त तिम्रो के टाउको दुखाइ? फेरि उसले कसैको हक खोसेको छैन, कसैलाई दुःख पनि दिएको छैन नि। राम्रो सोच र सफा बानी राख्दैमा गाउँ बिग्रिएन रामु।
त्यसैले परिवर्तनलाई दोष दिएर मान्छेलाई दोषी बनाउनु त्यो ठिक होइन रामु। यो मेरो घरको कुरा हो, म आफै सम्हाल्छु।
हो थाहा छ मलाई, तैँले कसरी घर सँगाल्छस् भन्ने सबै थाहा छ मलाई, ठुलो कुरा गर्नु पर्दैन मसँग।
भाउजू, यसरी अनुहार बिगार्दै कहाँ हिँड्नु भएको?
कहाँ जानु र नानी, मेरो जाने ठाउँ नै कहाँ नै छ र?
के गर्नु त भाउजू, दुई दिनको जिन्दगी हो, यस्तो दुर्गम ठाउँमा आएर किन बाँधिदिनु भयो त? फेरि सहरमा त केटाहरू टन्नै हुन्छन्, राम्रो जिन्दगी सजिलै पाउनुहुन्थ्यो त। गाउँको दुःख अभाव धुलोमा बाँधिदिनु बुद्धिमानी हो जस्तो लागेन भाउजू मलाई त। गाउँको एउटा पाहेसँग बिहे गरेर आफ्नो सपनाहरू मार्नुभयो भाउजू तपाईँले। सहरमा बिहे गर्नु भएको भए घर गाडी आराम पाइन्थ्यो। कहिलेकाहीँ त तपाईँलाई देखेर दया माया लागेर यस्तो कुरा गर्न मन लाग्छ।
के गर्नु नानी, भाग्य नै फुटेको रहेछ, नत्र यस्तो जिन्दगी कहाँ रोज्थेँ र मैले पनि। मलाई माग्न चिल्लो कारहरू लिएर मान्छेहरू कति आए तिमीलाई के थाहा नानी? तर म धनको घमण्ड र खोक्रो हैसियत भएकोसँग कहिले बिहे गर्न चाहिनँ। ती मुर्दाहरूको अनुहार हेरेर जिन्दगी बिताउनु भन्दा त यही ठिक हो जस्तो लाग्यो। अब हेर्नुहोस् न, दुःख भए पनि आत्मसम्मान बेचेर सुख खोज्न मलाई कहिले आएन। गाउँ होस् या सहर, दुःख त भाग्यसँगै आउँदो रहेछ नानी।
त्यस्तो भनेर हुन्न भाउजू, उमेर छ, आफ्नो भाग्य बदल्नुहोस्। म त हिँडेँ भाउजू, माथिसम्म जानु थियो।
हुन्छ नानी।
दाइ, मलाई थाहा छ तपाईँले के सोचेर बसिरहनु भएको छ भनेर। दाइ, तपाईँले सहरको केटी बिहा गरेर अलि हतार गर्नुभयो जस्तो लाग्यो मलाई त। गाउँको चालचलन संस्कार भाउजूलाई अलि मन परेन जस्तो लागिरहेछ मलाई त। अब हेर्नुहोस् न दाइ, भाउजूले कुरै कुरामा आफूलाई ठुलो बन्न खोजिरहनु भएको छ। तपाईसँग, बासँग, मसँग बोल्ने तरिका भाउजूको अलिकति चिसो छ। होइन, भाउजूले हाम्रो घरलाई होटेल सम्झिनु भयो के हो? हँ दाइ? हो, भाउजूले तपाईँलाई माया गर्नुहुन्छ होला, तर व्यवहारले त कति माया गर्नुहुन्छ भनेर देखाइहाल्छ नि। दाइ, भाउजूलाई यस्तो भनी भनेर मसँग नरिसाउनु होला, तपाईँलाई नै भविष्यमा गाह्रो होला भनेर भनेको मैले।
बहिनी, तिमीले भनेको कुरा मैले पनि महसुस गरिरहेको छु, तर के गर्नु बहिनी, भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्ने छ। फेरि तेरी भाउजू सहरमा हुर्केको मान्छे हो, बानी फरक हुनु त स्वाभाविकै हो। यहाँको चलन चल्ती उसलाई पनि त यहाँ नयाँ लागिरहेको त। त्यसैले समयले धेरै कुरा सिकाउँछ बहिनी, धैर्य चाहिन्छ। माया र समझदारी भयो भने बहिनी एक दिन परिवर्तन पक्कै हुन्छ। त्यसैले तिम्रो सबैजनाले उसलाई साथ दियो भने एक दिन पक्कै ऊ हाम्रो घरको मान्छे बनिन्छ।
दाइ, भाउजूलाई त हामीले सधैँ आफ्नो मान्छे त ठानेको छौँ, बरु भाउजूले पो हामीलाई पराई सोच्नुहुन्छ।
त्यस्तो कुरा होइन बहिनी, भाउजूले तिमीलाई कहिले पनि पराई सोच्दैन। सहरकी मान्छे हो, अलिकति घमण्ड देखाइहाल्छ नि।
भाउजू यहाँ आउनु न, आउनु न आउनु।
किन र नानी, किन भन्नु न?
भाउजू, त्यो पारी चन्द्र दाईको बुढी सहरकी भएर होला कति घमण्ड देखाउँछ है। हिँड्दा पनि नाक ठाडो पारेर हिँड्छ, हामी गाउँलेलाई त देख्न नपरे हुन्थ्यो जस्तो गर्छ। बोलेको सुन्दा पनि आफू ठुलो हुँ झैँ गर्छ, सानो कुरालाई पनि ठुलो हो झैँ गरी देखाउँछ हामीलाई। कहिलेकाहीँ त मनै पोल्छ हो भाउजू, यस्तो मान्छे देख्दा रिस पनि उठ्छ फेरि।
नानी, अरूको कुरा काटेर यसरी बोल्न राम्रो हुन्न नि। ऊ घमण्डी भए नि तपाईँलाई के फरक पर्छ र? त्यसैले नानी, हामीले हाम्रो काममा र इज्जतमा ध्यान दिनुपर्छ। फेरि अरूको घमण्डले हामीले हाम्रो मन किन फोहोर बनाउने नानी? समय आएपछि सबैको स्वभाव आफै बुझिनेछ। त्यसैले राम्रो भएर बस्नु नै सबैभन्दा ठुलो जवाफ हो नानी।
हुन त हो भाउजू, हामी पनि राम्रै भएर त बसेका छौँ नि। तर तपाईँ पनि सहरकै भएर होला सहरकै पक्षमा लिएर बोल्नु भएको।
खोइ हाम्रो नानीलाई के भएको कुन्नि?
बुढी के गरेको यो? तिमीले यस्तो के गरेको? घर अगाडि नुहाएर हुन्छ? यत्रो खोला नाला छन्, त्यहाँबाट नुहाउँछौ। घरमा बाउ छन्, नन्द छे, अलिकति लाज राख। तिमीले यसरी कपडा खोलेर नुहाउनु खोज्दा गाउँले देख्यो भने के भन्छन्? सहरको बानी यो गाउँमा चल्दैन भन्ने तिमीले बुझ्नुपर्छ नि। तिमीलाई थाहा छ हाम्रो इज्जत समाजसँग जोडिएको हुन्छ, एक्लै होइन। म तिमीलाई रोक्न खोजेको होइन बुढी, मैले तिमीलाई सम्झाउन खोजेको छु।
होइन, मैले जसरी नुहाए पनि यो गाउँले किन चाहियो? मेरो शरीर हो, मेरो निर्णय म आफै गर्छु। मैले यहाँ नुहाउँदैमा के अपराध गरेर फेरि यति सानो कुरालाई किन ठुलो बनाइरहेछौ? गाउँलेले के भन्छ भनेर डरले बाँचेको होइन म। सहरमा जस्तो स्वतन्त्र भएर बाँच्न चाहन्छु म। त्यसैले इज्जत कपडाले होइन सोचले नापिन्छ। मलाई रोक्ने कोसिस नगर।
मैले भने मान्छौ भने कपडा लाऊ, खोला गर्छौ।
ए उता जाऊ।
यो तिमीलाई मेरो अन्तिम चेतावनी हो, तिमी जिद्दी नगर। सबैभन्दा ठुलो कुरो मान्छेको इज्जत हो, कुरा बुझ्यौ? त्यसैले तिम्रो आफ्नो बानी व्यवहार सुधार। अहिले म जान्छु, आइन्दा यस्तो गल्ती नहोस्।
बहिनी सुन त, यहाँ बस त।
हजुर दाइ।
बहिनी, तेरो पढाइ पनि सकिहाल्यो, अब तेरो अर्को जीवनको बाटो केही सोच्नै पर्छ। त्यसैले तेरो लागि मैले एउटा गाउँमा केटा हेरेको छु, अब त्यसैसँग बिहे गर। केटो पनि उज्जवल परिवारको हो, सुशील छ, केटो पनि राम्रो मान्छे हो। तिमीलाई थाहा छ त, मेरो लक्ष्य भन्नु नै तिमीलाई खुसी हुने, राम्रो हुने देख्नु नै हो क्या। मलाई थाहा छ तिमी सहरमा पढे पनि तिमीलाई गाउँको केटाले माया गर्छ। मेरी बहिनी, सोचेर निर्णय गर, पछि पछुतो नहोस् तिमीलाई।
नाइ दाइ, म गाउँको केटासँग मरे पनि बिहे गर्दिनँ। बिहे गर्नु पर्यो भने म सहरकै केटासँग बिहे गर्छु। फेरि तपाईँलाई राम्रोसँग थाहा छ त, गाउँको केटा भनेपछि रिस उठेर आउँछ।
फेरि मेरो भविष्य मेरो चाहना हो, कसैले मलाई घरिघरि दबाब दिइराख्नु पर्दैन। त्यसैले म आफ्नो निर्णय आफैले गर्न सक्छु र म मनले रोजेको मान्छेसँग मात्रै बिहे गर्छु। मेरो कुरा यति नै हो दाइ, आफै बुझिराख्नु।
निकै भविष्यको लागि भने रिसिहाल्छ।
मम्मी, ड्याडी, मलाई आजै लिन आउनुहोस्, मलाई यहाँ धेरै गाह्रो भयो।
होइन बुहारी, के गरेको तिमीले? घरको झगडा यसरी माइतीमा लाउनु नहुने होइन। आखिर यसरी रोएर पनि त फाइदा के नै छ र भन त? आखिर तिमीलाई कसले के गर्यो, किन यसरी रोयो कि भन त?
भयो भयो, चुप लाग्नुहोस् तपाईँ। दिनकै आँसु, पीडा र अपमान सहनु परेको छ। यो घरमा को नै छ र मेरो कुरा सुन्ने? कि मैले माइतीलाई सम्झेर फोन गर्नु अपराध भयो हजुरलाई? म छोरी भएर जन्मेको हुँ, यहाँ आएर मैले ठुलो गल्ती गरेँ। अब म यो घरको अन्याय र अत्याचार सहदिनँ। मलाई बाँच्न गाह्रो भइसक्यो। हे भगवान, यो नर्क जस्तो घरबाट मलाई छिटोभन्दा छिटो निकालिदेऊ।
बुहारी, तिमीलाई मैले अघि नै भनिसकेँ, घरको कुरा माइतीमा लाएर राम्रो गरिनौ तिमीले। अब यसरी कुरा माइतीमा लाउँदा हाम्रो इज्जत रहन दिँदैन यो गाउँ समाजले। तिमीले यो कुराको हेक्का राख्नुपर्छ। त्यसैले सानो कुरालाई ठुलो बनाउनु राम्रो होइन बुहारी, कुरा बुझ्यौ? छोरी मान्छे भनेको, बुहारी मान्छे भनेको एउटा पृथ्वी हो। केही कुराहरू सहन सक्नुपर्छ, केही धैर्य राख्न सक्नुपर्छ। यो कुरालाई तिमीले जिन्दगीभर भुल्नु हुँदैन, बुझ्यौ? फेरि तिमीले फोन गरेर माइतीलाई यहाँ बोलाएर सबै समस्याको समाधान हुन्छ भन्ने नि त होइन नि। हो, हामी तिम्रो लागि नराम्रो भयौँ होला, मैले मान्दछु, तर हामी नै नचाहिने भन्ने कुरा त होइन। आखिर तिम्रो घर नि यही त हो नि, भोलि व्यवहार गरेर बस्नुपर्ने खानुपर्ने घर यो हो। त्यही भएर तिमीले माइतीलाई बोलाएर ठिक गरेनौ बुहारी। घरको यति सानो झैझगडालाई बाहिर पुर्याएर हाम्रो नाक काट्ने काम नगर।
हो, आजसम्म तपाईँको इज्जतले नाक कान काटेर केही पनि बाँकी छैन, होइन त?
कसरी सम्झाउनु, कसरी पार्नु?
भाउजू, के हो मुखभरि कालो दल्नु भएको छ त, के गर्नु भएको यस्तो?
चुप लागा तिमी। यस्तो धुवाले भरिएको भान्सा, माटाले लिपेको घरमा बस्न सक्दिनँ म। सहरको आराम छोडेर यस्तो पाखे घरमा आउनु नै मेरो सबैभन्दा ठुलो भुल भयो। बिहान बेलुका गोरुको गोठ, खेतको हिलो, यही हो मेरो जिन्दगी। छ्या! हो, तपाईँहरूलाई त यो गाउँ स्वर्ग जस्तो लाग्छ होला, तर मलाई जेल जस्तो लागेको छ। फेरि मेरो प्यारी नन्दलाई त थाहा नै होला, म कसैको दया र गाउँको अन्न खान आएकी होइन। त्यसैले आजै म सहर जान्छु। तिम्रो पाखे दाइसँग एकछिन पनि बस्दिनँ म।
भाउजू, मेरो दाई चाहे पाखे होस्, चाहे सोझो होस्, चाहे लाटो होस्, उहाँ मेरो दाई हुनुहुन्छ, बुझ्नुभयो? बिहे गरेर आइसकेपछि तपाईँको यो घर नै जिन्दगी हो। मन लागे आउने, मन लागे जाने ठाउँ होइन यो। फेरि तपाईँ सहरमा जन्मेको भन्दैमा ठुलो मान्छे भइन्छ भन्ने त छैन नि। एउटा कुरा याद राख्नुहोस् मेरी प्यारी भाउजू, यो घरले तपाईँलाई बुहारी बनाएको छ, अपमान गरेको छैन। मेरो दाईलाई यसरी बारम्बार पाखे नभन्नुहोस्, सम्मान गर्न सिक्नुहोस्, होइन भने घरिघरि यसरी वचनले नघोच्नुहोस्।
मैले भने त तपाईँ तपाईँको दाई बाउ पाखे हो भनेपछि पाखे हो, हो, हो।
होइन या बुहारी, मुख अलि सम्हालेर बोल्न सिक्न गर न। तिमीले मलाई र मेरो छोरालाई पाखे भनेर आखिर के साबित गर्न खोजे? कति तिमी पनि त सहरमा सुनचाँदी खाएर बाँचेको होइन होला त। तिमीलाई थाहा छ बुहारी, तिमीले खाने गरेको अन्न पनि त आखिर यही गाउँको माटोमा उब्जेको हो।
तिमीलाई थाहा छ बुहारी, तिमीलाई यही माटोले लिपेको घरले आश्रय दिएको छ। फेरि ठुलो मान्छे बन्नु भनेको बुहारी पैसाले होइन, संस्कारले हो। यति कुराको एक्का राख। हो हो हो, घर छोडेर जानु सजिलो होला, तर घर व्यवहार सम्हाल्न असली ठुलोपन त्यही नै हो। कुरो बुझिराख।
भए भए, तिमीहरू जस्तो पाखेको कुरा सुन्नु छैन मलाई, गएँ म।
भाउजू,
बुहारी,
बुढी, मुख सम्हालेर बोल। तिमी यस्तो सहरको श्रीमतीले मेरो बाउलाई र मेरो बहिनीलाई पाखे भन्नु ठुलो गल्ती हो। यो घरको माटोले मलाई चिनाएको छ। हो, यो घरमा मैले इमान सिकेको छु। सहरको घमण्ड बोकेर यहाँसम्म आइसकेपछि हाम्रो आत्मासँग कुल्चिन पाउनु तिमीले। यदि तिमी जान चाहन्छौ भने मेरो घरको ढोका खुल्ला छ, जान सक्छौ, तर म अपमान बस्न सक्दिनँ। हो, आज म तिम्रो श्रीमान भएर बोले होइन, यो घरको छोरा भएर बोलेको छु।
हो भाउजू, आज तपाईँ यही गाउँमा पाइलो टेकेर यो घरको बुहारी हुनुभयो। आज यही घरलाई गाली गर्दै हुनुहुन्छ।
सहरमा जन्मिएर हुर्किएर पनि संस्कार सिक्न नसकेकी रहेछौ बुहारी तिमीले।
बुढी, तिमीलाई यो घरले छाया दियो, इज्जत दियो, तर त्यसको बदलामा तिमीले यो घर छोडेर जाने निर्णय गर्यौ। सम्झ, सहरले तिमीलाई भिड मात्र दियो, तर यो गाउँले तिमीलाई पहिचान दियो।
मलाई यस्तो गाउँमा बसेर आफ्नो पहिचान बनाउनु छैन। म मेरो आफ्नै सहरमा गएर आफ्नो पहिचान आफै बनाउने